यो अत्यन्त सुन्दर संरचना बनेको छ र बन्दैछ दर्शक महानुभाव। अब लास्ट लास्ट तल्लोपट्टिको छ, यता फ्रन्टतिरको चाहिँ यो सिसा चाहिँ यसरी लगाइँदैछ।
यो जनजातिको स्कुल हो यो।
स्कुल हो है, कस्तो बन्दैछ
हजुर, यो राम्रै छ अहिलेसम्म त।
र वास्तवमै यो एउटा छाता जस्तो हेर्दा देखिने यो दृश्य देखाउँदै यो चाहिँ धरान उपमहानगरपालिका ले बनाउन लागेको यो एउटा बनाउँदै गरेको एउटा सुन्दर संरचना छ र यो धरानको एउटा अर्को आकर्षणको केन्द्र बन्ने पक्का छ दर्शक महानुभाव।
अहिले आज टालिसकेर यहाँ हल्का मिलाएको।
यो छेउछेउको चाहिँ मिलाउनु पर्दो रहेछ होइन, यो त ओरिजिनल ढुङ्गा हो।
अब ओरिजिनल ढुङ्गा हो।
देखिरहनु भएको छ, निकै गतिलो मोटो हुँदो रहेछ यो सिसा भन्ने लाग्छ मलाई। यहाँ लगभग लगभग 1 इन्च चौडा भएको हुँदो रहेछ, अत्यन्त मोटो रहेछ सिसा। ल दर्शक महानुभाव, यो चाहिँ एउटा सबै जाति समुदाय भाषाको चाहिँ एउटा बहुभाषिक विद्यालय र यहाँनिर चाहिँ पढ्नुपर्ने, बस्नुपर्ने, अध्ययन गर्ने ठाउँ बनेको छ।
राम्रै बन्दैछ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, यस्तो बन्छ जस्तो लागेको थियो?
यस्तो बन्छ जस्तो लागेको थिएन हजुर।
त्यो फोटो हेर्दा चाहिँ के होला भन्ने लाग्थ्यो है?
के हो हजुर, यो हर्क साम्पाङले के गर्नुभयो भयो, अचम्म साम्पाङले गर्नुभएको छ।
अचम्म है। कति खुसी हुनुहुन्छ तपाईँहरू यो?
एकदम एकदम हामी त एकदम हर्षित।
नगर प्रमुखज्यू आदरणीय मेयर साहबकै बेसिक अवधारणा चाहिँ उहाँले नै जन्माउनु भएको।
हजुर
उहाँको कन्सेप्टलाई चाहिँ लिएर चाहिँ एउटा इन्जिनियरिङ मूर्त रूप दिने काम चाहिँ हामीले परामर्शदाता हायर गरेर चाहिँ एउटा डिजाइन गरेर करिब करिब 5-6 महिना भयो कन्स्ट्रक्सन हुँदा हुँदा अहिले यो सिसा लगाउने स्टेजमा आइपुगेको छ।
हजुर हजुर
र गोलो फुटबलको आधा सेपको परिकल्पना गरेर चाहिँ सिसाले घेरिएको आकर्षक संरचना सम्भवतः नेपालकै पहिलो नमुनाको रूपमा बन्नुपर्छ।
हजुर
र 6 mm को भित्र र बाहिर डबल ग्लेजिङ भन्छ यसलाई, डबल ग्लेजिङ युनिट भन्छ।
हजुर
भित्र र बाहिर 6 mm को ग्लास छ, बिचमा 12 mm को गरेर 24 mm को हिट इन्सुलेटिङ ग्लास हो।
हजुर।
र यसको चाहिँ हिट, बाहिरको हिटहरू चाहिँ बाहिरै रिफ्लेक्ट गर्छ र तर उज्यालो चाहिँ भित्र छिर्छ।
ए, तर भित्र तातिँदैन।
तातो तातो चिसो, जाडोमा पनि तापक्रम मेन्टेन गर्छ र गर्मीमा पनि तातो हुन दिँदैन, त्यो किसिमको छ। तर उज्यालो लाइट चाहिँ हाम्रो 24 घन्टा भित्रपट्टि मेन्टेन हुन्छ, त्यो किसिमले चाहिँ डिजाइन गरेको यो सिसा हो। र सिलिकनले यो जोइन्टहरू चाहिँ कम्प्लिटली फिल गरेको छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँलाई धरानमा अनौठो यो सिसाको डल्लो देखाइरहेको छु। यो यहाँलाई लाग्छ यो के हो भन्ने कुरा। यो चाहिँ एउटा बहुभाषिक पाठशाला जुन चाहिँ यहाँ बन्दैछ, अत्यन्त सुन्दर संरचना बन्दैछ। सिसाको डल्लो यहाँ देखिरहनु भएको छ है, पृथ्वी नै चाहिँ मुनिबाट एउटा ग्रह झरेको जस्तो देखिने गरी र यो अत्यन्त सुन्दर संरचना बनेको छ र बन्दैछ दर्शक महानुभाव। अब लास्ट लास्ट तल्लोपट्टिको छ, यता फ्रन्टतिरको चाहिँ यो सिसा चाहिँ यसरी लगाइँदैछ। यो दृश्य म देखाइरहेको छु यहाँलाई। अत्यन्त सुन्दर संरचना बनिरहेको छ है। ओहो, ल हेर्नुहोस् त, निलो आकाश अनि धरानमा एउटा अर्कै खालको अनौठो। हजुर नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्ते सर, मेरो हजुर मानबहादुर मुगराती। हजुर हजुर, मेरो दिक्तेल हो,
तपाईँ यहीँ काम गर्दै हुनुहुन्छ? तपाईँ घर चाहिँ कता? दिक्तेल खोटाङ।
खोटाङ सदरमुकाम दिक्तेल हो।
ओहो, के बन्दैछ यो यस्तो? यो
यो जनजातिको स्कुल हो यो।
स्कुल हो है, कस्तो बन्दैछ?
हजुर, यो राम्रै छ अहिलेसम्म त। अब बनिसक्न बाँकी छ, मन पर्दैछ।
मन पर्दैछ
अब लगभग महिना दिनमा रेडी हुन्छ।
है। अहिले लगाइँदैछ सिसा?
सिसा अब काठमाडौँ जानुभएको छ लिनुलाई, शेरबहादुर
ए फेरि पुगेन?
पुगेन भन्नाले पनि कम्ती लिनु भएको छ, अहिले पुरै लिनु चाहिँ जानुभएको छ।
ए अहिले लाउँदै हुनुहुन्छ है, भनेपछि त्यही भएर काम रोकिएको अहिले चाहिँ।
हिजोदेखि। हजुर, 2 दिन भयो, अब एक हप्तामा आइपुग्छ।
ए स्पेसल हुँदो रहेछ होइन।
हजुर, ठिकै छ अब।
तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
हजुर, म यतै बस्छु भाडा।
तपाईँ घरै कि भाडामा रेखदेख गर्दै हुनुहुन्छ?
हजुर
यहीँ काम पनि गर्दै हुनुहुन्छ?
हजुर, कामै यतै हो।
ए कतिजना हुनुहुन्छ अहिले काम गर्ने चाहिँ?
हामी 6जना छौँ।
6जना। अरू त तराईतिरका पनि होला नि होइन?
नै पहाडी छन्, तराईतिरका बाँकी छ।
पहाडै नै हुनुहुन्छ, भागिसक्यो।
6जना आएको थिए बिगारेर। अनि
भनेपछि जे होस्, यसो हेर्दा नि गजबको मजाको छ नि।
अब यो फिनिसिङ हुन टाइम लाग्छ।
अब यो हजुर यस यो अब अर्को सालसम्म
अनि चाहिँ हुन्छ होइन त? कहिले देख्नु भएको थियो यस्तो संरचना?
नै मैले विदेशतिर यस्तो देखेको छु।
विदेशमा चाहिँ कुन ठाउँ पुग्नु भएको तपाईँ?
म बहराइन पुगेँ, साउदी पुगेँ, मलेसिया पुगेँ, कतार पुगेँ।
ए थुप्रै अनुभव परेछ तपाईँ त पैसा कमाउनु
हजुर, 16 वर्ष बसियो।
है।
16 वर्ष।
युवाहरू, नेपाली युवाहरू विदेश जानुपर्ने बाध्यता
यही हाम्रो अब नेतै गतिला नभएर मात्र हो।
है।
हजुर, नेता राम्रो भए त किन दुःख पाउँथ्यो नेपालीले।
अन्ततगत यो बहुभाषिक पाठशालाको काममा जोडिनु भयो,
हजुर,
थुप्रै देश घुम्नु भएको छ।
म घुमिसक्यो, अब फेरि पनि प्रोसेसमै हो।
ए है, किन चाहिँ तपाईँ जान आँट्नु भयो फेरि
फेरि अब बसेर नेपालमा कामै छैन, अलिक उमेर उजेल काम गर्नै पर्यो।
है?
अनि त्यस्तै
भनेपछि युवाहरू विदेश जानुपर्ने अवस्था बाध्यता
अहिले नेपालीको जनसङ्ख्या झनै
भनेपछि खासमा चाहिँ नेताहरू ठिक नभएर हो।
यो नेतै खराब भएर
भनेपछि तपाईँ आज धरानमा हुनुहुन्छ, खोटाङको मान्छे है।
धरानमा। हजुर,
धरानमा चाहिँ अलिकति केही सम्भावना देखिन्छ
धरानमा अहिले थोरै विकास भएको छ हर्क साम्पाङ आएपछि, मेयर आएपछि।
है?
पहिला थिएन यस्तो।
तपाईँ गाउँतिर नि यो हल्ला हुन्छ?
नै म यहाँ पहिल्यैदेखि चिन्छु, म यहाँ 58 सालदेखि नै म चिनजान छ यतातिर। मेरो आफन्त पनि छन्, बहिनीहरू पनि यतै रेलुतिर, त्यही भएर
ए हजुर। भनेपछि
अब जाऊ म गरिराखेकै हो धरान भनेको चाहिँ।
यो मेयर हर्क साम्पाङको जुन भिजनमा यो बन्दै गरेको यो संरचना छ होइन, यो संरचना मात्रै होइन, धरान पनि बन्दैछ
हजुर, धरान पनि धेरै विकसित भइसकेको छ नि, अरू देश अरू जिल्ला भइरी राम्रो छ अहिले धरानलाई।
अहिले है। अब खासमा तपाईँ चाहिँ के भन्नुहुन्छ, जस्तै बाध्यता छ युवाहरू विदेश जाने एउटा पीडा त छँदैछ
पीडा त अब यो नेता राम्रो नभएर मात्रै हो। नेता राम्रो थियो भने हाम्रो देशमै रोजगार खुला हुन्थ्यो भने किन नेपाली विदेश जानु पर्थ्यो र? पर्दैन थियो नि, पर्दैन थियो।
है, तर यहाँ चाहिँ
कतिले अब Japan, America, Korea, London, Singapore, Australia जहाँ पनि पुगेका छन् नेपाली पसिना दिनुको लागि।
हजुर भनेपछि
खाडी मुलुक त हाम्रो त यो गाउँघरी नै यस्तै हो,
है अहिले
विश्व कन्ट्री पुगेका छन् नेपाली। अनि
के के काम गर्नुभयो तपाईँ विदेशमा?
म 8 वर्ष चाहिँ म फोरम्यान काम गरेँ कतारमा।
हजुर
3 वर्ष टायर बनाइयो मलेसियामा गाडीको, बहराइनमा चाहिँ प्लम्बर गरियो, साउदीमा चाहिँ यस्तै बिल्डिङ गर्ने छन्।
हजुर। भनेपछि त्यो तपाईँले त्यहाँ काम गर्नुभएको यहाँ काम पाउनुभयो भने मजाले गर्नुहुन्छ है,
म सक्छु, एउटा घर आफै बनाउन सक्छु,
तर के गर्ने, त्यस्तो छैन यहाँ है।
छैन बाध्यता छैन।
हस्, धन्यवाद तपाईँलाई।
हस् हस् हस्।
दर्शक महानुभाव, भर्खरै मैले मानबहादुर मगर उहाँ चाहिँ यहाँ काम गर्दै हुनुहुँदो रहेछ र मैले उहाँसँग कुराकानी गरेँ र वास्तवमा यो एउटा छाता जस्तो हेर्दा देखिने यो दृश्य देखाउँदै यो चाहिँ धरान उपमहानगरपालिका ले बनाउन लागेको यो एउटा बनाउँदै गरेको एउटा सुन्दर संरचना छ। यो संरचना हेर्दा लाग्ने अत्यन्त रहरै लाग्दछ। जुन चाहिँ यो कस्तो हो भन्दाखेरि चाहिँ यो एउटा चाहिँ बहुभाषिक विद्यालय भनेर भनिएको छ र यहाँ अहिले यसरी टाली लाइँदैछ। टाली भन्नाले यो गाह्रो ढुङ्गाको यो पक्का गजबको गाह्रो छ, यहाँले देखिरहनु भएको छ, उहाँले सम्झाइरहनु भएको छ। यो दृश्य म यहाँलाई देखाइरहेको छु। हेर्दा अनौठो लाग्ने यो संरचना, गोलो घर धरानको यो यतातिर यस्तो देखिन्छ, अत्यन्त सुन्दर बनेको छ, बन्दैछ र यो धरानको एउटा अर्को आकर्षणको केन्द्र बन्ने पक्का छ। दर्शक महानुभाव, केही न केही बनिरहेको छ धरानमा यतिखेर, जसले जे भन्नुहोस् होइन, र यो सुन्दर संरचनाहरू बनिरहेका छन् र यहाँ मासतिर प्रार्थना गर्ने ठाउँ अथवा यो मासतिर के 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 अरू संरचनाहरू पनि थुप्रै बनेका छन् र यो सडकको डिलमै छ, पारिपट्टि देखिरहनु भएको छ भने यहाँनिर चाहिँ फेरि वाल उठेको रहेछ। यो गजबको वाल उठेको छ यहाँ, निकै गहिरो खनेर बनाइएको रहेछ। आज मौसम पनि अत्यन्त धरानमा घाम लागिरहेको अवस्था छ। दर्शक महानुभाव, अहिले यो एक प्रकारको ढुङ्गा को टाली बिछाइँदैछ। यो चाहिँ नेचुरल ढुङ्गा नै रहेछ।
उहाँले यसलाई मजाले कटिङ गर्दै पनि हुनुहुन्छ, त्यो यहाँले देखिरहनु भएको छ है। र अत्यन्त सुन्दर संरचना, यो नमुना संरचना बन्दैछ यहाँ। म यता जान्छु उहाँहरूसँगै। यो पक्का ढुङ्गा हो है, यो टाली होइन नि, ढुङ्गै हो। कहाँबाट ल्यायो यो? आउनु मिल्छ यहाँ?
पछाडि बिचमा टेकेर आउनु न, साइडमा नटेक्नु।
तेह्रथुमबाट आएको है।
हजुर, तेह्रथुम।
एहे, तपाईँलाई मैले सोधेँ ल, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो राजेश लिम्बू।
घर चाहिँ कहाँ, कुन ठाउँ?
तेह्रथुम नै हो मेरो। तेह्रथुम बसन्तपुर।
बसन्तपुर। यो तेह्रथुमको कुन ठाउँबाट ल्याएको ढुङ्गा?
लसुने।
ओहो, यस्तो खानी छ है।
खानी त खै कता कता अब जिरीतिर जताततैबाट ल्याउँछ।
भने चाहिँ अहिले चाहिँ के गर्दै हुन्छ तपाईँहरू?
अलि आज टालिसकेर यहाँ हल्का मिलाएको। अब
यो छेउछेउको चाहिँ मिलाउनु पर्दो रहेछ होइन? यो त ओरिजिनल ढुङ्गा हो, मिसिनले पेलेको त्यो।
ओरिजिनल ढुङ्गा हो। होइन, पुटिङ लाउनु पर्छ कि, त्यो भएर नमिलेको ठाउँहरूलाई चाहिँ घोटिदिएको।
हजुर, यो के बन्दैछ थाहा छ तपाईँलाई?
यो खोइ हामीलाई पनि राम्रो चाहिँ थाहा छैन। अब पाठशाला बहुभाषिक पाठशाला भन्छन्, त्यही होला।
पाठशाला। हजुर, कस्तो बन्दैछ है, अचम्म लाग्दछ नि होइन
अचम्मै भन्दा नि अब फर्स्ट टाइम नै होला नेपालमा चाहिँ।
है?
हजुर, देखिएको थिएन।
तपाईँ दुवैजनाको तेह्रथुममा घर?
उसको चाहिँ सङ्खुवासभा।
शङ्कर सभा। ओहो, ल धन्यवाद है त।
हुन्छ।
दर्शक महानुभाव, यसरी उहाँहरू ढुङ्गा कटिङ गर्दै हुन्छ र मिलाउँदै हुन्छ। काट्नु पर्दो रहेछ। यो धरान 16मा बन्दै गरेको बहुभाषिक पाठशाला त्यो दृश्य र म कस्तो बन्यो भित्र म यहाँलाई देखाउँछु है त। अलिकति आज प्रवेश गराउँछु यहाँ। ल हेर्नुहोस्, यो स्टिलको पाताले यसरी बनाइएको रहेछ यहाँ। अनि यहाँ के के बन्दैछन् भित्र भन्ने कुराहरू पनि म यहाँलाई जानकारी गराउँछु। सम्भवतः यो चाहिँ बाथरुम टोइलेट हुनुपर्छ। यो गोलो आर्क टाइपको घरमा यसरी बनाउनु पर्दो रहेछ। र अर्को चाहिँ यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ एउटा कोठा होला सायद, I think मेरो विचारमा। र अब यहाँलाई त यो अर्को छ, यहाँनिर यो कोठा छ, यो पनि आर्क टाइपको कोठा र यस्तो सिसा लगाइएको रहेछ यहाँ देखिरहनु भएको छ। निकै गतिलो मोटो हुँदो रहेछ यो सिसा भन्ने लाग्छ मलाई। यहाँ लगभग लगभग 1 इन्च चौडा भएको हुँदो रहेछ। र यो सिसा चाहिँ अहिले धमाधम यहाँ लगाइँदैछ। र म यहाँलाई माथिल्लो तला पनि लिएर जाँदैछु, मसँगै रहनुहोला। अत्यन्त सुन्दर संरचना बनिरहेको छ। यस्तो खालको संरचना सम्भवतः नेपालमा यो पहिलो हो भन्ने छ। र यहाँ चाहिँ यसरी यहाँबाट माथि चढ्ने ठाउँ छ। र म अहिले सिसा भित्रै छु, यो अलिकति कालो सिसा लगाइएको छ। ओहो, ल हेर्नुहोस् त, यो चाहिँ एउटा सुन्दर संरचना बनेको छ दर्शक महानुभाव यहाँ। ल हेर्नुहोस् त यो माथि, र अत्यन्तै मोटो हुँदो रहेछ यो सिसा चाहिँ। मैले अनुभूत गरे अनुसार चाहिँ अत्यन्त मोटो रहेछ सिसा। ल दर्शक महानुभाव, यो चाहिँ एउटा सबै जाति समुदाय भाषाको चाहिँ एउटा बहुभाषिक विद्यालय र यहाँनिर चाहिँ पढ्नुपर्ने, बस्नुपर्ने, अध्ययन गर्ने ठाउँ बनेको छ, बन्दैछ। कालो सिसा एकतिर यसरी लागिसकेको छ र लाग्ने क्रममा रहेको छ। म यहाँलाई यो दृश्य देखाएँ आज। र यो बहुभाषिक पाठशालाको माथि टपमा चढेको छु यतिखेर। र उहाँहरूले यो सिसा लाउनु पनि निकै गाह्रो नै होला, किनभने म यहाँनिर अनुभूत गर्छु यहाँबाट छुँदाखेरि अत्यन्त ठुलो मोटो सिसा छ है। यो सिसा निकै मोटाइ भएकोले पनि चाहिँ यो माथि चाहिँ हेर्नुहोस् है दर्शक, यस्तो छ, अत्यन्त गजब खालको यो खुल्ला संरचना छ। र एउटा नेपालमै पहिलोपटक यस्तो डल्लो बन्दैछ, जुन चाहिँ डल्लो घर गोलो घर भनेर निकै चर्चा छ यतिखेर बनि नसक्दा। र यो फ्रेम बनाउँदा मात्रै पनि हेर्न आउनेहरूको निकै ठुलो भिड लागेको थियो भने अहिले चाहिँ अचम्म लाग्ने गरी बन्दैछ। हाम्रो दाई माधव बडाहरू हुनुहुन्छ।
यहाँ चाहिँ फ्री स्टे। पुरा यो ढुङ्गा ओरिजिनल ढुङ्गा पो रहेछ त होइन?
हजुर, यो ओरिजिनल टाइलभन्दा खतरा हो।
टाइलभन्दा खतरा। ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ बाहिरबाट।
20 वर्ष ग्यारेन्टी हो,
हजुर, कति वर्ष?
20 साल ग्यारेन्टी हो।
ओहो, 20 वर्ष ग्यारेन्टी भनेको छ। र यो अचम्म लाग्दो खालको यो संरचना बनेको छ। ल, निलो आकाश अनि यो संरचना साँच्चै गजबको संरचना बन्दैछ दर्शक महानुभाव। अचम्म लाग्दो एउटा यस्तो संरचना बन्दैछ धरानमा, जहाँ मेयर हर्क साम्पाङको भिजन र मेयर हर्क साम्पाङको एक प्रकारले उहाँको परिकल्पनामा बन्दै गरेको यो संरचना धरानको पर्यटनको लागि अत्यन्त आकर्षणको केन्द्र बनेको छ भन्दा फरक पर्दैन र बन्दैछ। यो बनि नसक्दा र यो गोलो फ्रेम लगाउँदा नै धेरै मानिसहरू यहाँ हेर्न आउनुहुन्थ्यो र यतिखेर यो सिसा लाउन थालेपछि त झन् अर्कै खालको देखिएको छ। र तर एउटा कस्तो पनि हो भने अलिक मलाई चाहिँ के लाग्यो भने सिसाको घर छ र बाहिरबाट कसैले ढुङ्गा हान्न सक्छ अथवा यो बाटो यहीँ अगाडि भएको हुनाले चाहिँ मलाई चाहिँ के लाग्छ भने यो अत्यन्त उच्च जोखिममा चाहिँ यसलाई अलिकति संरक्षित गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। जुन चाहिँ यो बहुभाषिक विद्यालयको वरिपरि जुन लगाइएको जुन यहाँले देखिरहनु भएको छ पेटी बनेको छ है, यो अत्यन्त अनौठो त बन्यो बन्यो घर र यो पनि ओरिजिनल ढुङ्गाको बनेको छ। यो ओरिजिनल ढुङ्गा चाहिँ ले गर्दा झन् सुन्दर देखिएको छ। साँच्चै अनौठो लाग्ने घर बनेको छ। दर्शक महानुभाव, यहाँलाई म यो दृश्य देखाइरहेको छु। छक्क पर्ने गरी बनेको छ यतिखेर यो। यतिकै राम्रो एकजना स्थानीयवासी हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो भीमबहादुर हो।
तपाईँ घर यहीँ हो?
हो।
तपाईँको गाउँमा यो के बन्दैछ यस्तो
यो बहुभाषा
बहुभाषिक विद्यालय
विद्यालय
कस्तो बन्दैछ
राम्रै बन्दैछ।
है?
हजुर, हेर्न आउनु थाल्यो, राम्रै बन्दैछ।
मान्छे हेर्न आउन थाले। तपाईँलाई चाहिँ कस्तो लाग्छ, यस्तो बन्छ जस्तो लागेको थियो?
यस्तो बन्छ जस्तो लागेको थिएन हजुर।
त्यो फोटो हेर्दा चाहिँ के होला भन्ने लाग्थ्यो होइन?
हजुर, के होला के होला जस्तो लाग्थ्यो।
तपाईँ र म पहिला एकचोटि कुराकानी गरेका थियौँ नि होइन?
हजुर हजुर
के हो यो भकुन्डो जस्तो भन्ने लागेको थियो होइन?
हजुर।
भकुन्डो घर अथवा गोल घर के भन्न थालेछन् आजकल?
अहिले गोलो घर भन्छन्, बहुभाषा सिक्ने राई, लिम्बू, गुरुङ, तामाङ, मगर यो सबै जातिले सिक्ने पढाउने स्कुल हो, विद्यालय।
ठाउँ हो भन्छ है। हिजो यो तपाईँको घर छेउमा रहेको तारा सुब्बा पार्कमा भन्दा अब यहाँ मान्छे घुम्न आउन थाले, अहिले नै हेर्न धेरै आउन थाले।
हजुर हजुर हजुर, अहिले नै धेरै आउनु थाले।
दिनमा कति आउँछन्?
दिनमा 8-10 जना आउँछन्।
आएको आएकै हुन्छ है, अचम्मै मान्छन् होइन?
आएकै आएकै। हजुर
भनेपछि त यो यस्तो सिसाको, तर यो ठ्याक्कै बाटै परेछ क्या। अब यो कतिको चाहिँ यो सिसा फुटाउला अथवा जोखिम छ नि त होइन?
हजुर, बाटो पर्छ। हजुर हजुर,
जोखिम लाग्दैन तपाईँलाई?
जोखिम लाग्दैन सबैले।
सबैले मिलेर आफ्नो ठाउँको सम्पत्ति जोगाउनु पर्यो नि त होइन?
हजुर हजुर, जोगाउनु पऱ्यो। हजुर,
भनेपछि अब यहाँनिर प्रहरी चौकी नि बन्दैछ होइन?
बन्दैछ।
अनि स्वास्थ्यको त्यही हो होइन, सोह्रको होइन?
हजुर, स्वास्थ्यको चौकी त्यही हो। हजुर, सोह्रको
हजुर, अहिले त्यहीँ सञ्चालन सुरु भयो, भइसक्यो।
भइसक्यो भइसक्यो सर।
भनेपछि त तपाईँको घर अगाडि त के के बन्यो बन्यो, खुसी हुनुहुन्छ।
के के बन्दैछ, के के बन्दैछ, खुसी नै छु।
यो खासमा कसले गर्दा यस्तो बनेको होला
यो खै अब यो त कसले गर्दाखेरि हाम्रो मेयरले हो कि हजुर जस्तो लाग्दैछ।
है? मेयर आउनुहुन्छ हेर्न कहिलेकाहीँ?
कहिलेकाहीँ आउनुहुन्छ।
भनेपछि त साह्रै राम्रो बन्यो है।
हजुर
तपाईँलाई नि हेरौँ हेरौँ लाग्छ होइन, हेरिरहँ जस्तो होइन?
हजुर, हेरिरहँ जस्तो लाग्छ।
तर एकदम यो कस्तो छाम्नु भएको छ, सिसा मोटो रहेछ नि यत्रो, त्यो सानोतिनो ढुङ्गाले केही हुन्न रे भन्ने होइन?
मोटो मोटो खालको छ, मोटो खालको छ, केही केही पनि हुँदैन। हजुर
भनेपछि तपाईँहरूको गाउँमा यो टोललाई ठ्याक्कै यो गाउँलाई के भन्छ?
हजुर, नौलो बस्ती।
नौलो बस्तीमा नौलो चिज, धरान सोह्रको नौलो बस्तीमा नौलो चिज भकुन्डो जस्तै निस्किँदैछ
हजुर, नौलो चिज, नौलो चिज भकुन्डो जस्तै निक्ल्यो।
है।
हजुर
भनेपछि त मेयर साहबले के गरिदिनु भयो होइन?
हजुर हजुर हजुर,
यो बनिसक्दा कस्तो होला?
यो बनिसक्छ राम्रै होला।
भनेपछि तपाईँको गाउँमा अनौठो नौलो चिज बन्दैछ।
हजुर, नौलो चिज। हजुर।
हस्, धन्यवाद।
दर्शक महानुभाव, स्थानीय बासिन्दा हुनुहुन्थ्यो उहाँ। नौलो बस्तीको नौलो चिजको यो दृश्य देखाएँ मैले। म यहाँनिर चाहिँ अचम्म लाग्दै गरी यो दृश्य देखाइरहेको छु। यो मलाई नि अचम्म लाग्यो, तपाईँलाई अचम्म नलाग्ने त कुरै भएन। र एउटा गोलो घर बन्दैछ। यो अत्यन्त नौलो बस्तीको नौलो संरचना यहाँले देखिरहनु भएको छ। यो दृश्य धरान 16को नौलो बस्तीको हो र जो कोहीले यहाँनिर यसो हिँड्दाखेरि चाहिँ अनौठो मान्नुहुन्छ। नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो विष्णु तामाङ हो।
तपाईँ घर यहीँ नौलो बस्ती, नौलो बस्तीमा यो नौलो चिज के आयो यस्तो?
हजुर, नौलो बस्ती।
यो
खै हजुर, यो हर्क साम्पाङले के गर्नुभयो भयो अचम्म यहाँ साम्पाङले गर्नुभएको छ।
अचम्म है। कति खुसी हुनुहुन्छ तपाईँहरू यो
एकदम एकदम हामी त एकदम हर्षित छौँ नि धेरै।
है? यो उतो फोटो त पहिला देखेको हो नि, 1-1.5 वर्ष अगाडि होइन
हजुर, यो त धेरै अगाडिदेखि नै।
देखेको, तर ठ्याक्कै त्यस्तै बन्छ भन्ने त सोचेको थिएन।
हजुर, अब फोटोमा देखेअनुसार त्यहाँ लागतको खर्च अनुसार त यस्तै नै बन्छ जस्तो लागिरहेको थियो पहिलादेखि नै हामीलाई चाहिँ।
हजुर, तपाईँहरू एकदम अत्यन्त खुसी हुनुहुन्छ है नौलो बस्तीवाला।
एकदम यो नौलो बस्तीका सबै वासीहरू नै खुसी छन्।
यो एउटा यो ठाउँमा भोलि गएर तारा सुब्बा पार्क भन्दा सँगै जोडिएको छ, तर त्योभन्दा पनि आकर्षणको केन्द्र चाहिँ यो बन्दैछ होइन?
हजुर हजुर।
अहिले नै हेर्न आउन थालेछन् मान्छे
ए अहिले मान्छेहरू थुप्रै तपाईँहरू जस्ता धेरै आएछन् यस्ता यो इन्टरभ्यू लिनेहरूलाई।
है। ओहो, भनेपछि यो यसो हेर्दा पनि तपाईँलाई चाहिँ कस्तो लाग्छ? यसो हेर्दा त सिसाको घर के छ भर भन्छ नि है, तर सिसा मोटो रहेछ अलिक, हेर्नुभयो होइन?
हजुर हजुर। अलिक मोटै मोटै छ हजुर
यो संरचनाले धरानको पर्यटन अथवा यो नौलो बस्तीले चिनाउँछ
जस्तै लाग्छ मलाई, चिनाउँछ जस्तो लाग्छ।
है? अनि टाइम टाइममा अब यो सुरक्षा त प्रदान गर्नु पर्यो।
अहिले चाहिँ अब हर्क साम्पाङले बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्मले चाहिँ नगर प्रहरीहरू खटाइराख्नु भएको छन्।
हजुर,
यो माथिल्लो बन्दै गरेको चाहिँ यो तपाईँको प्रहरी बिट नै हो।
ए यो चाहिँ होइन यो, हजुर
हजुर, यो प्रहरी बिट नै हो। सुरक्षा नै हुन्छ होला। अब यो कम्पाउन्डहरू पनि सबै कम्पाउन्डै लाउँछन् यहाँ, सुरक्षा हुन्छ नै होला।
हजुर। भनेपछि यो बनिसक्यो भने चाहिँ एउटा धरानको अर्को एउटा आकर्षण चाहिँ यो हुने भयो होइन?
हजुर,
के भन्नुहुन्छ देश विदेशबाट हेरिरहने सम्पूर्ण दर्शकहरूलाई, तपाईँ यहाँको स्थानीय नौलो बस्तीको स्थानीय बासिन्दा?
म के भन्न चाहन्छु भने देशवासीहरूलाई, विदेशमा रहनुहुने साथीभाइहरू सबैजनालाई एकचोटि हाम्रो हर्क साम्पाङ मेयरले उहाँको कार्यकालमा गर्नुभएका यी भवन एकचोटि जता भए पनि हजुरहरूले आएर हेरिदिनु हुन त्यही अनुरोध गर्छु। हजुर, नौलो बस्तीको नौलो चिज हेर्नु।
नौलो बस्तीको नौलो चिज हेरिदिनुहोस् है।
हजुर, हस् हस्।
हस्, धन्यवाद। यतिखेर उहाँ आइपुग्नु भएको छ ठ्याक्कै यो अनुगमनको क्रममा। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम प्रकाश शर्मा।
हजुर
म धरान उपमहानगरपालिका योजना तथा इन्जिनियरिङ महाशाखाको इन्जिनियर।
हजुर
अहिले यो साइट चाहिँ उपमहानगरपालिकाको तर्फबाट मैले
हजुर। कस्तो बन्दैछ प्रकाश सर यो? तपाईँ र मैले अस्ति पनि कुरा चाहिँ गऱ्यौँ होइन?
यो हजुर हजुर, यो चाहिँ हाम्रो नगर प्रमुखज्यू आदरणीय मेयर साहबकै बेसिक अवधारणा चाहिँ उहाँले नै जन्माउनु भएको।
हजुर
उहाँको कन्सेप्टलाई चाहिँ लिएर चाहिँ एउटा इन्जिनियरिङ मूर्त रूप दिने काम चाहिँ हामीले परामर्शदाता हायर गरेर चाहिँ एउटा डिजाइन गरेर करिब करिब 5-6 महिना भयो कन्स्ट्रक्सन हुँदा हुँदा अहिले यो सिसा लगाउने स्टेजमा आइपुगेको छ।
हजुर हजुर
र गोलो फुटबलको आधा सेपको परिकल्पना गरेर चाहिँ सिसाले घेरिएको आकर्षक संरचना सम्भवतः नेपालकै पहिलो नमुनाको रूपमा बन्नुपर्छ भन्ने जुन मेयर साहबको परिकल्पना।
हजुर। त्यसमा तपाईँले हेरिरहनु भएको छ फेरि होइन?
हजुर हजुर हजुर, यसमा चाहिँ हामीले एउटा यो चाहिँ बिल्डिङ मात्रै होइन कि यसको बाहिरीको पेरिमिटर र भित्रको हरेक रुमहरू पनिदेखि लिएर हरेक चिज चाहिँ गोलो सेपमा चाहिँ हामीले दिन खोजिएको छौँ।
हजुर हजुर।
र यो सरले देखाइहाल्नुभयो पक्कै पनि।
हो हो।
र आकर्षक हिसाबले चाहिँ यो बन्ने क्रममा छ र बनिसकेपछि चाहिँ यसको फुल आकर्षण चाहिँ पुरा आकर्षण चाहिँ यो बनिसकेपछि मात्रै देख्न सकिन्छ।
प्रकाश सर, अब अस्ति हामीले कुराकानी गर्दै थियौँ, अब कति प्रतिशत जति काम सम्पन्न भयो भन्नुपर्छ?
हजुर, यो करिब करिब हाम्रो 80% स्ट्रक्चरको काम चाहिँ सकियो र फिनिसिङको काममा चाहिँ लागेकै छैन अझै पनि।
हजुर। अहो,
र यसको आकर्षण चाहिँ मेन फिनिसिङ, बाहिरको ल्यान्डस्केप
हजुर।
र भित्रको इन्टेरियरहरूमा छ। त्यो काम चाहिँ हाम्रो बाँकी नै छ। अहिले चाहिँ एउटा रूपरेखा मात्रै आउँदैछ बल्ल।
सिसा एकतिर अलिकति लाग्यो, अझै सिसा आउनु बाँकी रहेछ है।
हजुर, एकतिर लाग्यो, अरू फ्याक्ट्रीमा बन्दैछ, बन्दै बन्दै आउँदै इन्स्टलेसन हुँदै गर्छ।
हजुर।
र यो चाहिँ करिब करिब अझै एक महिना जति यो सिसाकै काम गर्न हामीलाई लाग्छ।
जस्तै सिसाको जुन एउटा मजबुतीपनको कुरा हामीले पहिला नै गरेका थियौँ होइन, यो मजबुतीपना भनेको लगभग झन्डै झन्डै 1.5 इन्चको चाहिँ यसको रहेछ होइन?
हजुर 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 हजुर। यसको चाहिँ हाम्रो 6 mm भित्र र बाहिर डबल ग्लेजिङ भन्छ यसलाई, डबल ग्लेजिङ युनिट भन्छ।
हजुर
भित्र र बाहिर 6 mm को ग्लास छ, बिचमा 12 mm को गरेर 24 mm को हिट इन्सुलेटिङ ग्लास हो।
हजुर।
र यसको चाहिँ हिट, बाहिरको हिटहरू चाहिँ बाहिरै रिफ्लेक्ट गर्छ र तर उज्यालो चाहिँ भित्र छिर्छ।
ए, तर भित्र तातिँदैन।
तातो तातो चिसो, जाडोमा पनि तापक्रम मेन्टेन गर्छ र गर्मीमा पनि तातो हुन दिँदैन, त्यो किसिमको छ। तर उज्यालो लाइट चाहिँ हाम्रो 24 घन्टा भित्रपट्टि मेन्टेन हुन्छ, त्यो किसिमले चाहिँ डिजाइन गरेको यो सिसा हो। र सिलिकनले यो जोइन्टहरू चाहिँ कम्प्लिटली फिल गरेको छ।
अच्छा।
र पानीको ग्यारेन्टी चाहिँ हाम्रो सप्लायरले चाहिँ 15 वर्षसम्मको ग्यारेन्टी चाहिँ उहाँहरूले चाहिँ अहिले नै त्यतिसम्मको चाहिँ म जिम्मा लिन्छु, पानी छिर्दैन भन्ने किसिमले चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ।
ए,
यसको फुल फेज टेस्टिङ त हामी अझै पनि गर्छौँ नै।
बलियो चाहिँ अब यो यसो हेर्दा चाहिँ बाटोको छेउमा छ होइन?
हजुर हजुर।
अब
यसको अब कम्पेरिटिभली हाम्रो नर्मल सिसाभन्दा चाहिँ 2 गुणा 3 गुणा बलियो न मजबुती नै हुन्छ।
बलियो छ। हजुर,
तर सिसा भन्ने बित्तिकै फोर्सफुल्ली हान्यो भने त सिसा भन्ने चिज पक्कै पनि फुटी नै हाल्छ।
जान्छ नै।
तर नर्मल चाहिँ नर्मल हिटले अथवा नर्मल ढुङ्गाहरूले चाहिँ त्यति इजिली फुट्दैन, त्यो किसिमको सिसा छ। नर्मल सिसाभन्दा चाहिँ यो एक बढी स्ट्रेन्थको डबल ग्लेजिङ युनिट हो, डबल लेयर छ, बिचमा हिट इन्सुलेटिङ आर्गन ग्यासहरूको लेयर पनि छ। त्यो हुँदाखेरि स्ट्रेन्थ चाहिँ यसको पक्कै पनि छ।
प्रकाश सरको यो धरान उपमहानगरपालिकामा काम गर्दाखेरिको एउटा नमुना यो प्रोजेक्ट
हजुर हजुर हजुर, पक्कै पनि यो अब स्ट्रक्चरको हिसाबले चाहिँ मलाई लाग्छ धरान उपमहानगरपालिकाको एउटा स्ट्रक्चरली कम्प्लिकेटेड प्रोजेक्ट हो। एकदमै गाह्रो हामीलाई यो संरचना बनाउन धेरै नै एक्सर्साइज गर्नु परेको थियो। र निर्माण व्यवसायीलाई पनि यो सिसा खोज्नलाई उहाँ चाइनादेखि इन्डियादेखि यो स्टिलको मेम्बर यो बेन्ड गोलो बनाउनलाई उहाँले एउटा मेसिनै 3-4 लाखको खरिद गरेर ल्याउनु भयो। नर्मल कामभन्दा चाहिँ अलिकति गाह्रो काम, नयाँ संरचना नयाँ रूप बनाउनलाई के अलिकति च्यालेन्जिङ थियो हामीलाई पनि।
है
र एक रूपरेखा आइसकेको छ, करिब करिब हामी एउटा सफलतातिर चाहिँ उन्मुख हुँदैछौँ त्यो लागेको छ।
सफल भयो है। अब यो सर अस्ति तपाईँले मलाई भन्नुभएको चाहिँ जस्तै यो माथिको एउटा जुन प्याराफिट जस्तो बस्ने ठाउँको बारेमा भन्नुभएको थियो, अनि यो ग्राउन्ड अब कस्तो हुन्छ?
हजुर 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 हजुर।
यो गार्डनिङ हुन्छ या?
यसमा चाहिँ गार्डन सर्टेन केही स्पेस चाहिँ हाम्रो अब जस्तो स्कुल, बहुभाषिक स्कुल भन्ने बित्तिकै स्कुलकै परिकल्पना हामीले सोच्नुपर्छ। केही आउटडोर एक्टिभिटिज गर्ने हाम्रो माथिको एम्पी थिएटर भयो भनेको हाम्रो बिल्डिङभित्र प्लस बाहिरको सिकाइ गर्ने त्यहाँ एम्पी थिएटर छ।
हजुर
र यहाँ खेलकुदको लागि सर्टेन ओपन स्पेस हुन्छ र खेलकुदको सँगसँगै यो वरिपरि चाहिँ हाम्रो ल्यान्डस्केपको चिजहरू जस्तो गार्डनको चिजहरू ठाउँ ठाउँ पकेटहरू रहन्छ।
हजुर हजुर।
र बाहिरपट्टि कम्पाउन्ड चाहिँ हाम्रो करिब करिब 8 फिट, यो हाम्रो मेयर पार्कको जुन कम्पाउन्ड छ योभन्दा डबल हाइट बाहिरबाट वरिपरि नै हुन्छ।
उतातिरको चाहिँ ए
हाम्रो यो पुलिस बिट र स्वास्थ्य चौकीलाई पनि घेर्ने गरी वरिपरि त्यो साइडदेखि लिएर यो पछाडिको अगाडि हाम्रो गेट रहन्छ, कम्प्लिटली घेर्ने गरी सुरक्षाको हिसाबले पनि एउटा चाहिँ बाहिरबाट इजिली एक्सेस नहुने हिसाबले चाहिँ त्यसरी कम्पाउन्डिङ गरिन्छ।
हजुर, भनेपछि त अत्यन्त सुरक्षित
अत्यन्त सुन्दर, आकर्षक र सुरक्षित संरचना चाहिँ यसलाई भन्नुपर्छ हामीले।
है। अब प्रकाश सर लगभग लगभग यो कम्प्लिट हुन कति समय लाग्ला अब?
यो सिसा एक महिना जति सिसाको काम र एक महिना जति हाम्रो फिनिसिङको काम गर्दा दुई महिनामा चाहिँ हाम्रो ह्यान्डओभर गर्ने सेड्युल छ र अहिलेसम्मको कामहरू करिब करिब हाम्रो सेड्युलमै चलिरहेको छ।
हजुर।
2 महिनासम्ममा सकिएला भन्ने आश गरौँ सर सेड्युल मुताबिक।
अब यो भित्रको संरचना एउटा बाथरुम टोयलेट जस्तो लाग्यो होइन, अनि अर्को यो रुम चाहिँ यतातिरको चाहिँ के?
हजुर, बाथरुम संरचना, एउटा लाइब्रेरी रुम,
हजुर, माथिको चाहिँ
उतापट्टि एउटा स्टाफ रुम छुट्टै छ, बाहिरपट्टि एउटा कोरिडोर छ, माथिपट्टि चाहिँ हाम्रो मेन जुन सिकाइ गर्ने स्कुलको परिकल्पना गरिएको चाहिँ माथि हाम्रो डोम स्ट्रक्चर भित्र छ, त्यहाँ अब फर्निचरहरू रहन्छ।
ए हजुर पढ्ने ठाउँ त्यही आकृतिको होला होइन?
हजुर हजुर हजुर, त्यसमा अब टेम्परेचर मेन्टेन गर्न हाम्रो फ्यान र एसी दुइटै रहन्छ, माथिपट्टि दुइटै रहन्छ र वरिपरि हाम्रो रेलिङले ब्यारिकेड गरेको छ।
हजुर। ओहो
फ्लोरमा चाहिँ टाइलहरू फिनिसिङको कामहरू आकर्षक हिसाबले हुन्छ। उतापट्टि भर्याङ छ, भर्याङमा पनि रेलिङहरू लगाउन बाँकी छ र बिल्डिङ क्लोज गर्ने एउटा बिल्डिङभित्र गेट फेरि छुट्टै रहन्छ र त्यसरी चाहिँ यसको हामी फिनिसिङतिर लागिरहेको छौँ।
हजुर। ओहो, हस्, thank you Prakash sir है त।
हस् हस् हस्, thank you.
हस्, thank you. दर्शक महानुभाव, आज यहाँलाई मैले एउटा नयाँ चिज देखाएँ। नयाँ चिज त होइन, म सबै तपाईँलाई सबै अपडेट गरिरहेको यो बहुभाषिक पाठशाला 2 करोड 65 लाख ओभर चाहिँ लागतमा बन्दै गरेको, मेयर हर्क साम्पाङको भिजनमा बन्दै गरेको यो अत्यन्त सुन्दर संरचना छ। बहुभाषिक पाठशाला गोलो घर तारा सुब्बा पार्कदेखि ठ्याक्कै मास्तिरपट्टि बन्दै गरेको नौलो बस्तीको यो नौलो चिज यहाँलाई देखाएँ। र अब चाँडै अब 2 महिनामा चाहिँ यसलाई निर्माण सम्पन्न गरेर ह्यान्डओभर टेकओभर गर्ने भनेर चाहिँ इन्जिनियर साहबले भनिसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राखेँ आजको यो जुन यहाँको यो गोलो घर, यो बहुभाषिक पाठशाला विद्यालयको बारेमा जुन मैले यहाँलाई जानकारी गराएँ, कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।
यो भित्रै छ्याङछ्याङ।